छुट्टीको दिन पनि विशेष गरेर अलिकति अनौपचारिक जस्तो कार्यक्रम नै गरौँ भनेर खालि जानकारी दिने हिसाबले हामीले अर्को सिनेमा गरौँ अथवा गर्दैछौँ भनेर जानकारीको लागि धेरै कुराहरू आएको थियो। बोबी 2 अनाउन्सभन्दा अगाडि अलिकति चाँडो भयो, हतार भयो भन्ने खालको कुराहरू, तर सबै कुरालाई हामीले मध्यनजर राखेका छौँ। चलचित्र बोबी 2 बाँकी कथा बनिनुपर्छ या पर्दैन भनेर। वास्तवमा भन्ने हो भने बोबी 1 बनाउँदाखेरि नै मैले त्यति बेलै भनेको थिएँ, बोबीको सबै कथा सुन्ने हो भने 3-4 वटा मुभी बनिन्छ भनेर। त्यो बाहेक मलाई एकदमै टच गराए चाहिँ उमेशको कथा, बोबीसँग जोडिएको उमेशको पाटो आफ्नै छ। त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेलै पनि भनेको थिएँ, यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बोबी 2 पनि बनाउँछु, बोबी 1 हिट होस् नहोस्। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या। यता कमर्सियल मुभी बनाउने पाटो बेग्लै छ, त्यो चाहिँ नै दर्शकको लागि बनाइन्छ, तर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो।
नमस्ते, thank you. Dallu, I love you. Milan दाई, महेश दाई, सुदीप दाई, गिरी, हृदय, स्पेसली बहिनीहरू, भाइहरू, thank you so much for coming. अनि दाई दिदीहरू, thank you so much for coming. Bobby वानमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो, thank you so much. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दर्शकहरूको माझ आउँथेन होला। So I really really thank you. त्यो पनि अर्ली डेजमा जसले झन् अझै बढी हामीलाई हेल्प गर्नुभयो, तिनीहरूलाई त मेरो हार्टबाट specially thank you so much. तपाईँहरूले गर्दा नै बबी चलेको, thank you so much. अब बबी 2 बन्दैछ, इन्ट्रेस्टिङ, म पनि अलिकति एक्साइटेड नै छु। ब्याक इन 1996मा हुनुपर्छ होला, म क्लास 10मा पढ्दै थिएँ होइन। तपाईँहरू कतिले बबी 1 हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्ने भइसक्नु भएको थियो नि त। बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु। पार्टनर्सलाई हामीले एम्बुलेन्समा लिएर गएको थियौँ, त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँ नरहेछ। वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ। अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ। दसैँको बेला थियो हेर्नु है, अष्टमी नवमीको बेलामा थियो। अनि 2 दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है। अनि मामु चाहिँ अब 2-3 दिन भइसकेको थियो, म एकचोटि लुगु गएर आउँछु, त बाबालाई हेरेर बस्नु भनेर भन्यो। म 15 वर्षको मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिइनँ। त्यसपछि मम्मी घर जानुभयो, अनि म वीर हस्पिटलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिराख्नु भएको थियो। मलाई एकदम मोमो खान मन लाग्यो, त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो। अनि बुवा पनि सुतिराख्नु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ, खाएँ भरे माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ क्या। बिचरा बुवालाई टोइलेट जानुपर्ने भएको रहेछ क्या होइन। अनि अब हिँड्न त सक्नुहुन्न, म एक्लै उठाएर लान नि सक्दिनँ। अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोइलेट गर्ने एउटा पट भन्छ नि, त्यो पट ल्याएर राखेँ। बुवाले मान्नै भएन क्या होइन। बुवा नि 40 प्लस, अब उहाँलाई नि फर्स्टचोटि गाह्रो, कहाँ म यस्तोमा टोइलेट गर्छु, म जसरी पनि टोइलेटै जान्छु भनेको बुवा हिँड्न सक्नुहुन्न। अनि म होइन बुवा, म आफै म तपाईँलाई गराउँछु यहाँ, प्लिज गर्नुहोस्, अरूहरू कोही छैन, म मम्मी पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न। बुवा र मेरो डिस्कसन बुवाले चाहिँ बिचरा थाम्नै सक्नुहुन्न, त्यहीँ गर्नुभयो होइन। त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो। तर अनि मैले पुछपाछ गरिदिएँ, अनि भयो भने त सबै हातैले उठाएर पटमा हालेँ होइन। तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो। अनि मैले टोइलेटमा लगेर ल्याएँ, सबै कुरा सफा भएको थियो। त्यो बेला बुवाले मलाई के भन्यो भने, यस्तो चुरोट खानु मन लाग्यो छोरा, यस्तो चुरोट खानु मन लाग्यो, एक पफ चुरोट खुवाइँदैन भन्यो। कहाँ बुवा हस्पिटलमा चुरोट खुवाउने होइन, झ्याउपो हुन्छ कहाँ, हुँदैन हुँदैन भने, प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर हातै जोड्ला जस्तो गर्नु। अनि म त फेरि चुरोट नै खान्थिनँ।
फेरि तल गएँ, टोइलेट गएँ होइन। टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन। टोइलेट पनि खासै त्यो गनाउने नै थियो। त्यहाँदेखि सलाइले सल्काएँ, दुईचोटि आफैले ताने, यस्तरी च्यापेर लगेर दौडेर गएँ, बुवालाई दुईचोटि सुई सुई तान्न लगाएँ होइन। फेरि टोइलेट लगेर फालेँ क्या। त्यसपछि आएको त नर्स आएर, होइन यहाँ त चुरोट पो गनाउँछ, कसले चुरोट खाएछ भनेर। अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन। हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बबी टूमा। मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल, त्यो स्ट्रगल पछि म नर्वे गएँ, त्यसपछि डल्लो मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन। यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफूले आफूलाई। So thank you so much for coming. हामी एकदम एक्साइटेड छौँ। मलाई एकदम विश्वास छ कि मिलन दाईको खिच्ने कन्सेप्ट र सुदीप दाईको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माझमा ल्याउन राम्रोसित सक्छौँ होला।
नमस्ते सबजनालाई अनि thank you so much for coming. आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो, thank you so much. त्यही नरेश दाई र दाईले भन्नुभयो जस्तै अब योपालि चाहिँ बबी टूमा बाँकी रहेको कथा, उमेशको कथा, मेनली उमेशको कथा आउँदैछ। म पनि एकदम एक्साइटेड छु। फेरि त्यही हो, अलिकति कुराहरू सम्झ्यो भने इमोसनल भइहाल्छु अनि फेरि तपाईँहरूले नायिकाको रुवाबाजी यो त्यो भनेर लेख्नुहुन्छ। एनिवेज, तर अब उमेशको कथा आउँदैछ। उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ, तर भेट्नुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेश र म बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो। जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने कुरा। म चाहिँ प्राय म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो नराम्रो काम गरेर म बेन्चमा उठ्थेँ। तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहेको हुन्थ्यो। तर बाहिर चाहिँ मैले उमेश त्यस्तो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या, हाँसिदिन्थेँ, ए भेजिदिएँ यस्तो यस्तो भनिदिन्थेँ। तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नरमाइलो लाग्थ्यो बिचरा उमेशको त्यो सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो। त्यो कुराहरू सबै बबी टूमा आउँछ। मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको। अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको, हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। अनि बबी टू बनेपछि चाहिँ बबीले प्राय मान्छेले रुवायो यो भन्नुहुन्छ, तर बबी टूले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ। यतिको उमेरको केटा मान्छेहरूलाई प्राय सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू। अनि सबभन्दा ठुलो कुरा त thank you so much Milan दाई, फेरि बबी टू बनाइदिँदै हुनुहुन्छ, बबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो। तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ, thank you so much. अनि म जति बबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बबी टूमा छु। अनि तपाईँहरू सबैजनाले बबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गरेको छु। Thank you so much.
छुट्टीको दिन पनि विशेष गरेर अलिकति अनौपचारिक जस्तो कार्यक्रम नै गरौँ भनेर खालि जानकारी दिने हिसाबले हामीले अर्को सिनेमा गरौँ अथवा गर्दैछौँ भनेर जानकारीको लागि धेरै कुराहरू आएको थियो। बोबी टू अनाउन्सभन्दा अगाडि अलिकति चाँडो भयो, हतार भयो भन्ने खालको कुराहरू, तर सबै कुरालाई हामीले मध्यनजर राखेका छौँ। चलचित्र बोबी 2 बाँकी कथा बनिनुपर्छ या पर्दैन भनेर। वास्तवमा भन्ने हो भने बोबी 1 बनाउँदाखेरि नै मैले त्यति बेलै भनेको थिएँ, बोबीको सबै कथा सुन्ने हो भने 3-4वटा मुभी बनिन्छ भनेर। त्यो बाहेक मलाई एकदमै टच गराएको चाहिँ उमेशको कथा, बोबीसँग जोडिएको उमेशको पाटो आफ्नै छ। त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेलै पनि भनेको थिएँ, यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बोबी 2 पनि बनाउँछु, बोबी 1 हिट होस् नहोस्। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या। यता कमर्सियल मुभी बनाउने पाटो बेग्लै छ, त्यो चाहिँ नै दर्शकको लागि बनाइन्छ, तर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो।